And now for our Generation Next, जुन डेफिनेटली पनि न त भूत हो न भविष्यत, because दुईटा जेनेरेसनले होस्ट गरेको #TMMSमा गेस्टहरू पनि दुई जेनेरेसनकै आउने गर्नुहुन्छन्।
हेरौँ आजको दुई जेनेरेसन को को हुनुहुन्छ। आदरणीय दाई राजाराम पौडेल।
र उहाँको छोरा अदिश दाई।
Welcome to show दाई।
Thank you so much.
Adish, thank you so much for your time.
Thank you दाई।
दाई भन्दा अदिश झन् बिजी रहेछ है दाई?
म हिजोसम्म बिजी थिएँ, ऊ चाहिँ हिजोसम्म फ्री थियो। प्रायः चाहिँ म बिजी नै हुन्छु, किनभने मेरो अस्ति पनि सुटिङ, हिजो पनि सुटिङ चलिरहेको थियो। 4 दिन अगाडि मात्रै फेरि बन्दीपुरमा गएर एउटा फिल्मको सुटिङ गरेर आएँ, गणपति भन्ने। अब पोखरा जान्छु, पोखरा सिद्ध्याएर बुटवल जान्छु। बिजी चाहिँ म बढी बिजी छु।
अदिशको पहिला स्कुलिङ पनि हस्टेलमा हो?
होइन त, मैले क्लास 10मा मात्रै हस्टेल बसेँ हो।
ए ओके, त्यही त, त्यसपछि जर्मनीमा थियो है अदिश दाइ?
नत्र रेड डेस्क कलेज नै हो। हजुर।
मास्टर्सहरूले त्यहाँबाट गरेँ।
त्यही त।
13मा म्युनिक गएको, अनि त्यहाँ 4 इयर्स बसेर अनि ब्याक टु काठमाडौँ।
धेरै छुट्टिएर बस्दाखेरि केही समय दाइ पनि बाहिर हुनुहुन्थ्यो, त्यो फ्यामिली बन्डिङमा केही कमी आउँछ दाइ?
त्यस्तो हुँदैन। अब अपरझट कोही अनायास गइहाल्नु पर्यो अथवा थाहै नदिकन गयो, पछि आयो भने त्यो बेग्लै होला। जब अमेरिका जाने बेला म यहाँबाट मेन्टली प्रिपेयर भएर गएको थिएँ कि म यति वर्ष आउँदिनँ भने त्यो मेन्टली म यहीँबाट प्रिपेयर भएर गए भएर मलाई उता नि गाह्रो भएन, यता नि गाह्रो भएन।
दाइहरूसँग मैले केही समय बिताउनु पाएको थिएँ त्यो बेलामा। आजसम्म पनि त्यो बेलाको सानो सानो जोक्सहरू, त्यो कुनै बनाएको जोक्स होइन कि नेचुरल्ली त्यो क्रिएट भएको जोक्सहरू।
त्यति हँसाउनु हुँदैन कि जोक्सहरू त्यति भन्नु हुँदैन घरमा। भन्नुभयो कि हजुरहरूको जोक्स मात्रै नै हो जहिले पनि।
अहिले त घुमिफिरी जुन जोक्स मैले क्र्याक गरेँ त्यही बेला भएको होला होइन?
अब हामी जोक गरिरहने, जिस्काउने, बिचरा सोझो हुनुहुन्छ, के थाहा छैन है, भागीमानी सोझो बाउ पाएको छ है। अनि फेरि सोझो मान्छेले जिस्काउनु बेग्लै रमाइलो हुने कि जे भने पत्याइदिने हो र गर्ने।
बाहिर हामीसँग मात्रै जिस्किनुहुन्छ कि घरमा के जिस्किनुहुन्न?
घरमा पनि जिस्किन्छ, तर त्यस्तो बाहिर जस्तो चाहिँ जिस्किन्न, किनभने हामीलाई अब त्यो कुन बेला जिस्किया कुन बेला छिर त्यो ठ्याक्कै थाहा हुन्छ जिस्किया बेला नि
है।
बिहानदेखि बेलुकासम्म त्यही अनुहार देखिरहेको हुन्छ। अनि मेरो नेचर सबै कण्ठ भइसकेको छ।
अलि जिस्काउने चाहिँ वाइफले जिस्काइसिन्छ। मेरो वाइफ भर्खर नयाँ आयो, उसलाई त्यति थाहा छैन बानी व्यवहार।
नयाँ के हो, पागल।
बुहारीले चाहिँ।
अब ऊ भेजिटेरियन, अस्ति अब उसको बर्थडेमा ल्याएर बार्बिक्यू मेसिन ल्याएर गिफ्ट दिइसक्यो। ऊ त छक्क भयो, ऊ त बार्बिक्यू खाँदैन।
दाइको यस्तो यस्तो कुरा गर्न थाल्यो भने त हाम्रो यो एउटा एपिसोड त डेफिनेटली पुग्दैन। हामी जुन कति त 2 महिना जति ट्राभलिङ कति भयो होला, एक डेढ महिना, 2 महिना, त्यो एक महिना नै हामीलाई भनौँ न त्यो एउटा एउटा इन्सिडेन्टहरू हामीले यहाँ अहिले हाम्रो दर्शकहरूको सामु भन्न थाल्यो भने त एउटा एपिसोडले पुग्दैन। मलाई सबभन्दा रमाइलो, अब रमाइलो त के भन्ने, मामुलाई झन्डै रुवाइदिनु भयो बिचरा। अब मेरो पनि भर्खर भर्खरै बिहा भएको थियो त्यो बेलामा, अनि हामी टुर पछि बनेपा धुलिखेल कता त्यहाँ चाहिँ अनि दाइहरूलाई मैले मामुलाई इन्ट्रोड्युस गराइदिएको थिएँ कि राजन दाई मेरो वाइफ भनेर चिनाइदिएँ। दाइहरूको पहिल्यै प्लान रहेछ, राजाराम दाई, त्यहाँ हाम्रो खेम दाई भयो, शिवहरि पौडेल दाई, मदन दाई, हरि दाई, सबै नि। अब दाइहरूले पाएपछि सबैले अचम्म मानेर हुन्छ नि, त्यो कलाकार न हो है। ए बुहारी नमस्ते भन्ने, फेरि अर्कोलाई चिन, अर्कोलाई ए अचम्म मानेर जस्तो। अनि फेरि सुनोस् जस्तो गरेर कानमा खुस, अस्ति त अर्कै चिनाइदिएको थियो होइन, मामु झन्डै रोयो कि।
अझ भाउजूले एक्लै पारेर सोधेको थियो, तपाईँ जेठी कि कान्छी? तपाईँले सुनेको थिएन त्यो चाहिँ। अनि म एउटै हो नि उहाँको, थाहा छैन अर्को भए ला उहाँको दुईवटा हो नि।
तपाईँ नभए बेला फेरि मैले हिङ हालिदिएको थिएँ कि।
त यस्तो जिस्किने क्रममा कहिले अप्ठ्यारो परेको छ?
मलाई त त्यस्तो अप्ठ्यारो परेको छैन। मैले मेरो कारणले केही मान्छेहरूको घरमा झगडा चाहिँ भएको छ।
अमिरा जस्तै।
होटल याकेनेतीमा पार्टी थियो, अनि त्यहाँ चुरोट खान मन लाग्यो, अनि एउटा चुरोट झिकेर पहिला लिनुहोस् भनेर उहाँको मिसेसलाई दिएँ कि, दुईजना श्रीमान श्रीमती हुनुहुन्थ्यो, मिसेसलाई आमी म कहाँ खान्छु त भन्नु, अनि यसो उहाँको अनुहार, ए साँच्ची उहाँको अगाडि खानुहुन्न है भन्ने सिद्धियो। घर गएर मारामार भएछ, ए त म नभए बेला चुरोट खाँदै रहेछ।
अरे
यस्तो यस्तो कुरामा अनि भनौँ झगडा भयो भने पछि थाहा त हुनु, ग्लानी फिल हुँदैन त कहिलेकाहीँ
लाग्दैन, पछि उहाँहरूले पनि थाहा छ यसको हेबिटै यस्तै हो भन्ने थाहा हुन्छ।
है?
भनेपछि घरमा चाहिँ अदिशलाईहरूले ठ्याक्कै थाहा पाइदिनुहुन्छ।
हामीलाई त थाहा हुन्छ। घरमा नयाँ मान्छे आयो भने चाहिँ अब कहिले त्यो कुखुरा काट्या भयो भने त्यो वेस्ट बाँकी हुन्छ नि, त्यो झोलामा प्याक गरेर ब्यागमा हालिदिन्छ होइन नयाँ मान्छेहरूको।
दाइको घर जाँदाखेरि विचार गर्नु।
तरकारी काट्यो फोहोर त्यो मासुको छालो छालो हुन्छ नि, प्याक झोलामा मजासँग प्याक गरेर ब्यागभित्र कुन बेला हालिदिइसक्छ भने थाहा नै हुँदैन।
कोसेली।
आफ्नो सन्तानहरूसँग कहिलेकाहीँ त बदमासी होला के होला, सिरियसली गाली गर्नु पर्यो या सिरियसली केही कुरा सम्झाउनु पर्यो भने अप्ठ्यारो पर्दैन त त्यो बेला? जे कुरा पनि ख्याल ठट्टामै उडाइदिने।
अब मबाट त्यस्तो सिरियस भन्ने चाहिँ आउँदैन।
मैले राजाराम दाई जिन्दगीमा रिसाउनु भएको मैले देखाएको छैन, कसरी रिसाउनु भएको थियो त्यो एकचोटि सुनौँ न।
पढाइमा धेरै खतरा होइन, उल्टोबाट भनौँ न।
बुझेँ
अनि मार्क्स आयो त्यस्तै, मार्कसिटमा 4-5वटा सब्जेक्टको टेस्ट थियो, म 3टामा फेल भएँ। अनि घरमा गएर रिजल्ट देखाउन डर लाग्यो। अनि त्यो 6 आएकोमा 16 बनाइदिने, 3 आएकोमा 13 बनाइदिने, त्यसो गरेर साइन गराउनु लगेँ। बुवाले साइन गरेर ए दङ्ग पऱ्यो पास भयो भनेर दङ्ग पर्छ। भोलिपल्ट प्यारेन्ट्स मिटिङ के थियो गइस्यो। अब मार्कसिट हेर्दा 16 13 आउट अफ 20मा होइन त्यस्तो आएछ। जाँदाखेरि टिचरले गाली गर्थ्यो, पढ्दै पढ्दैन सबै फेल भएको छ भनेर। अनि कहाँ 16 13 आएछ भनेर भनिसकेछ बुवाले, कहाँ हुने भनेर टिचरले मार्कसिट देखाइदिनु भयो रियल वाला।
रियल वान।
क्लास 4-5 थियो होला त्यति बेला गाली खाएको, त्यसपछि चाहिँ अहिलेसम्म छैन।
यसले पढाइमा असाध्यै दुःख दियो है, पढाइमा यस्तो विक, जहिले नि पढ्नुलाई पढाइ हुन्छ, जहाँ जहाँ मार्क छैन जहिले पनि। अनि यसको बडा टेन्सन हुन्थ्यो, किनभने कोही पनि प्यारेन्ट्सलाई चाहिँ आफ्नो छोराछोरी बाबुआमाले मेहनत किन गर्छ भने छोराछोरी राम्रो होस्, उसको शिक्षा राम्रो होस्, त्यो हिसाबले उसले सबै लगानी पनि गरे हुन्छ। अनि मार्कहरू जहिले पनि फेल, जहिले पनि फेल, अनि टेन्सन हुन्थ्यो यसले के गर्ने होला पछि भन्ने। तर पछि यसलाई जब एसएलसीको बेलामा बृहस्पति स्कुलमा ती बोर्डर बसेर उसले गर्यो, पास आउट गर्यो। पास आउट गरेपछि त्यसपछि युनाइटेड कलेजमा पढ्यो। त्यो दुईवटा स्कुल र कलेजले यसको लाइफको त्यो चेन्ज ल्याइदियो कि जहिले पनि फेल हुने ऊ गर्ने मान्छे पछि त उसलाई त्यो फर्स्ट डिभिजन ल्याएर नहुने, डिस्टिङसनै चाहिने त्यस्तोमा पुग्यो कि।
मलाई स्टिल मैले त्यो जवाबै पाएको छैन कि दाइ रिसाउनु चाहिँ कसरी पाएको थियो, फेरि त्यो एक्सप्रेसन चाहिँ देखाइदिनु पऱ्यो प्लिज।
के भने मैले अब गधा के अब के भने कति वर्ष अगाडिको कुरो
गधा भन्दाखेरि पनि हुन्छ नि त्यो
हुनु, त्यसलाई गधा भन्यो गधाको बाउ गधै हुन्छ फेरि भएन है, छैन
जोक आइहाल्दो रहेछ।
जे गरे पनि जोक के हो।
है।
भगवान्ले जन्माउँदाखेरि नै दाइलाई आफू पनि खुसी रहनु, अरूलाई पनि खुसी बनाउनु भनेर नै दाइलाई पठाउनु भयो होला यो संसारमा।
तिम्रो घरमा स्टुडियो छ अहिले, छ कि छैन?
अहिले पनि छ दाइ।
छ।
पनि छ,
तिम्रो घरबाट मैले झन्डै 1-1.5 वर्ष एउटा रेडियो प्रोग्राम चलाएँ,
याद छ हजुर।
राजारामको गमला भन्ने प्रोग्राम चलाएँ। त्यो बेला हरेक हप्ता कति रमाइलो हुन्थ्यो त्यो बेला।
त्यो एउटा कार्यक्रम चलाउँदाखेरि के नाम राख्नु पर्ला भनेर सोधेको थिएँ, इन्स्ट्यान्ट दाइको राजारामको गमला। एकछिन त म के भन्नुभयो भन्दाखेरि होइन राजारामको के के उम्लिन्छ उम्लिन्छ त्यसबाट त्यो राजारामको गमला।
गमलामा के के हुन्छ,
रमाइलो भएको थियो त्यो।
रमाइलो भएको थियो।
अदिश अब कलाकारिता अदिशले कहिले पनि गरेको मैले देखिनँ। अदिश बच्चा बेलामा के कहीँ पनि त्यो पोटेन्सियलै नभएको हो कि दाइले मेहनतै नगर्नु भयो, यो कलाकार नबनोस् भनेर नै?
हुन त मान्छेहरूले आफ्नो बाबुआमाले चाहिँ छोराछोरी आफू जुन विधामा छ त्यसैमा लागोस्, त्यसलाई फलो गरोस् भन्ने चाहन्छन्। तर यस्तो चिज चाहिँ कलाकारिता क्षेत्रमा अलि लागु हुँदो रहेनछ। जो मान्छेमा बच्चादेखि म पनि कलाकार बन्छु भन्ने एउटा इन्ट्रेस्ट जाग्यो भनेदेखि उसले फलो गर्यो भने त्यसलाई अलिकति सपोर्ट गर्न सकिन्छ। जसलाई यो विधामा इन्ट्रेस्टै छैन, होइन, म कलाकार बन्छु भन्ने उसलाई सपनै छैन भने बल जफत गरेर कलाकार बनाए बनिहाल्यो भने पनि त्यो टिक्दैन, टिक्दैन, होइन।
जबरजस्ती त गतिलो बन्न नबन्ला। हो,
त्यसले गर्दा
मैले एउटा गरेको थिएँ दाइ, मैले जिरो खुर्सानीमा एक एपिसोडमा एउटा एक सिन थियो, किरण अङ्कलले ल के अरे यो सिन चाहिँ भतिजीले गर्छ भन्छ, गर्छस् भतिज? हुन्छ अङ्कल गर्छु भने, ल जाउँ भनेर। अनि त्यो चोर समातेर के एउटा डाइलग पनि दिइसकेको थियो, अनि चोर समातेर क्यामेरामा फेस गरेर त्यो डाइलग भन्नुपर्ने, अनि अङ्कलले एक्सन भन्नुहुन्थ्यो, एक्सन भन्ने बित्तिकै हाँस उठ्ने। त्यो एक वा दुई टेकमा सकिने पनि 7 टेक खाइदिएँ मैले।
त्यसपछि आउट।
त्यहीँबाट थाहा भयो मलाई यो चाहिँ मेरो फिल्ड होइन। कहाँ त्यो पछि त्यो डाइलग थियो, अनि अङ्कलले बाबु तिमी डाइलग पनि नबोल, समातेर मात्रै बस्नु।
कहिले कोसिसै गरेन त्यसपछि।
अनि त्यसपछि कोसिस गरेँ।
तर यिनीहरूको नि म्युजिकल उसमा चाहिँ गिटार राम्रो बजाउँछन् फेरि।
आज के सुन्न पाइन्छ?
एक वर्ष हुँदै छुट्यो, पहिला ब्यान्डै थियो, ग्रुपमा थियो, ज्याममा हुन्थ्यो, धेरै वर्ष भयो।
ए ए ए
अदिश दाई चाहिँ अब बिजनेसतिर अहिले?
म अहिले एउटा नयाँ बिजनेस स्टार्टअपको उसमा लागिरहेको छु।
टेरिसालाई सायद थाहा नहोला, दाईको एउटा अर्को पाटो भनौँ न, कलाकार त दाई हुनुहुन्छ नै, दाई एउटा हेल्थ वर्कर पनि हुनुहुन्थ्यो कि हुनुहुन्छ थाहा भएन मलाई, जस्ट है हामीले यस्तो यस्तो दिनहरू पनि देखेका छौँ, दाई नभएको भए कसैले ज्यान गुमाएको थियो।
हुनुहुन्थे, हुनुहुन्थे।
हाम्रो एकजना सिङ्गर हुनुहुन्छ सपना श्री, उहाँ अहिले अमेरिकातिर हुनुहुन्छ क्यारे होइन। हामी टुरमै थियौँ, अल अफ सडन उहाँ कोल्याप्स हुनुभयो। हामी त यति हेल्पलेस, किन जुन ठाउँमा हामी थियौँ हस्पिटल त कति टाढा टाढा त्यहाँबाट, त्यो तुरुन्तै हामी हस्पिटल पुर्याउन सक्ने त्यो अवस्था पनि थिएन। तर जस राजाराम दाई एकजना नभइदिया भए त्यहाँ जे पनि हुन सक्थ्यो। स्टिल I feel
त्यो बेला उसको पछि डक्टर आएर हेर्दा पल्स पनि छैन, हार्टबिट पनि छैन, respiration, ऊ त अलमोस्ट डेड भइसकेको मान्छे हो नि त।
yes, त्यही भने
अनि मैले कार्डियक मसाज गरेर सास निकालेको त्यो मान्छे।
हामीलाई त कति थाहै हुँदैन, एउटा मेडिकल स्टुडेन्ट नभएको भए त त्यो सम्भवै थिएन।
हो, एक्ज्याक्टली।
अनि उसमा एउटा के रहेछ भनेदेखि, जस्तो हामी एउटा प्रोग्रामको सिलसिलामा कतार जान लाग्यो, अनि पाकिस्तानसम्म फ्लाइटमा सँगै सपना र म सँगै परेका थियौँ। जब फ्लाइट टेकअप भयो, यस्तो नराम्रोसँग चिमट्यो मलाई, गालामा यसो हेरेर त सपनाश्री बेहोस भएर मेरो काँधमा लडिरहेको छ। ल भयो अब। अनि हत्तपत्त त्यसमा शिवश्रेष्ठ हुनुहुन्थ्यो, अनि आनन्द कार्की, हामी थुप्रै थियौँ, प्रकाश श्रेष्ठ होइन। अनि शिवश्रेष्ठले जुरुक्क बोकेर पछाडि सिटमा लानुभयो, लगेर अनि अक्सिजनहरू झिकेर दिन लाग्यो एयर होस्टेजहरूले सबैले। अनि प्लेन आफ्नो लेभलमा गइसकेपछि उहाँलाई होस आयो। होस आइसकेपछि त्यो फ्लाइटमा रमाइलो के भने त्यसको स्टुवार्ड पनि यहाँ अहिले एउटा पाकिस्तानी सिरियल एनटिभीबाट आइरहेको थियो, त्यसको हिरो स्टुवार्ड, पाइलट पनि गजल गाउने रहेछ, आनन्द कार्की।
कलाकारै कलाकार,
पाकिस्तानसम्म त पुरा म्युजिकल प्रोग्राम भएर गयो फ्लाइटभरि, सबै आएर गाएर प्रोग्राममा।
कति रमाइलो।
अब ल्यान्डिङ गर्ने बेला पाइलट पनि लाग्यो, स्टुवार्ड सबै गयो, फेरि ल्यान्ड भयो, ल्यान्ड भएपछि फेरि चिमट्यो। ऊ त टेक अफ र ल्यान्डिङमा चाहिँ ऊ त बेहोस जस्तै हुँदो रहेछ, नगिज रहेछ, मरुन्जेल चिमट्ने रहेछ।
त्यसलाई त्यो बेलामा गीत सङ्गीत कलाकारिता केही पनि नहुँदो रहेछ।
होइन, बेहोसै हुने लर्निङ नै रहेछ।
सायद कारण त्यो पनि हो कि टेकअफ र ल्यान्डिङमा त हामी अलर्ट भएर त्यो बेलामा कलाकारिता बन्द भयो, त्यो बेलामा पनि गीत सङ्गीत या केही अरू भइदिया भए नहुने हो कि।
अनि उसलाई अलिकति अनि सपनालाई सोधेँ किन तिमी यस्तो भयो भनेको त, अनि दाइ मलाई अलिकति कार्डियक प्रब्लम छ भनेको, उसको त्यो भलमा के रहेछ अलिकति, त्यसले गर्दा अब रेस्पिरेसनमा के भयो।
यो म्युजिकल मेडिसिन भन्ने शब्द कस्तो लाग्यो दाइलाई?
एकदमै अब त्यो मेडिसिनका विभिन्न क्षेत्र, अब होमियोप्याथी, एलोप्याथी होइन आदि त्यो आफ्नो क्षेत्रमा भयो।
म्युजिक मेडिसिन हुनसक्छ?
यो चाहिँ केही नखाइकन सुन्या भरमा रोग निको पार्ने है। र अझ मेरो सल्लाह मान्नुहुन्छ भने तपाईँले यो प्रोग्राम जति म्युजिकल प्रोग्राम छ, यो म्युजिकल प्रोग्रामलाई तपाईँले कुनै अडियो मार्फतबाट जिसियुमा गएर सुनाउनुहोस्। जिसियु भनेको गड केयर युनिट, Aryaghat.
Okay okay,
आर्यघाटमा राखेका मान्छे पनि तपाईँका गीतहरू सुनेर बिउजिन सक्छन् कि 101 तपाईँका गीतहरू मिठा छन्, राम्रा छन्।
thank you.
म तपाईँको त्यो कसले देला मन भन्ने त म सयौँचोटि हेरेँ, म जति हेरेँ पनि चित्त बुझ्दैन।
Thank you so much दाइ। मेडिकल प्रोफेसन दाइले छोड्नुको कारण चाहिँ के थियो?
छोड्या भन्दा पनि अब मेरो पेसै बेग्लै भयो, छुट्यो।
छुट्टियो।
पहिलो त म अब अमेरिका गएर 7 वर्ष बसेँ, त्यहाँ गएर गर्ने कुरो आएन।
त्यहाँ लाइसेन्सै लिनु पर्यो, पढ्नै पर्यो, त्यहाँ ग्याप भयो। अब यो मेडिसिन भनेको कस्तो हुन्छ भने यो हरेक दिन नयाँ टेक्नोलोजीहरू, नयाँ मेडिसिनहरू निक्लिरहेको हुन्छ, त्यसको बारेमा अब आफू अपडेट हुनु पर्यो। त्यो सबै मेरो ग्याप भयो, छुट्यो, त्यसले गर्दा। तर यो त्यो खाने औषधि भन्दा नि मैले मान्छे हँसाएर निको पारेको छु।
त्यो अर्को झन् नभई नहुने औषधि।
कसैलाई रुवा छैन, सबैलाई हँसाएर सबैको ट्रिटमेन्ट गरेको छु, त्यसमा गर्व लाग्छ।
राजाराम पौडेलको छोरा भएको नाताले कतिको एडभान्टेज, टेकिङ फर ग्रान्टेड हुन्छ नि, चिन्यौ मलाई भन्ने टाइप, कतिको त्यसरी?
त्यस्तो मैले ऊ चाहिँ सकभर त चिनाउँदिनँ होइन, फाइदा चाहिँ भएको छ।
फाइदा चाहिँ भएको छ।
म पनि सकभर त्यसरी एउटा पपुल्यारिटी भयो भनेर मैले त्यसको मिसयुज चाहिँ म गर्न चाहन्न कहीँ पनि। जस्तो कहीँ मन्दिरमा गयो भने सबैले जान्नु, अगाडि जान्नु भन्छ, तर मलाई मजा लाग्दैन, लाइनमै बसेर जान्छु।
आफ्नो नैतिकताले दिँदैन झन्।
पेट्रोल हाल्नु ग्यास स्टेसन गयो होइन, त्यहाँ नि दाइ यताबाट आउनु न भन्छ, होइन मलाई यो रमाइलो छ सबैसँग लाइन बस्न, यो मलाई यही रमाइलो लाग्छ, त्यो लाइन बसेर गएर हाल्छु।
हो नि,
त्यो एउटा किनभने एउटा पेसा फरक त हो नि, मान्छे त मान्छे हुँ।
त्यो एउटा संस्कार दाइले नसिकाए अरू कसले सिकाउँछ?
त्यसले गर्दाखेरि मलाई चाहिँ नि आफ्नो नामलाई बेचेर मिसयुज गर्न मन लाग्दैन।
वेल दाइ, हामी यो सोमा जेनेरेसनको कुरा त गरि नै रहेका हुन्छौँ, साथसाथै हामीसँग अर्को एउटा सेगमेन्ट पनि छ जसको नाम अभावको प्रभाव भन्ने। अभाव जे पनि हुनसक्छ, अभाव कोही कोहीले पैसा नभएर रेकर्डिङ गर्न पाइरहेको हुँदैन, यस्तै कुराहरूलाई हामी मान्यता राखेर यो अभावको प्रभाव भन्ने एउटा सेगमेन्टमा चाहिँ हामीले थुप्रै यस्तै हराउन लागेका सृजनाहरू हामी खोजेर यो स्क्रिनमा हामी देखाउने कोसिस गर्छौँ। आज पनि हामी त्यही केही हेरौँ।
मेरो नाम चाहिँ प्रशान्त केसी। बच्चैदेखि नै हल्का फुल्का अलिअलि अलिअलि गाउन थालेको हो म।
हाँसिदेऊ सबै दुःख भुलाएर, तिम्रो आँसु थामिदेऊ मुस्कुराएर।
मलाई चाहिँ गिटारमा पहिल्यैदेखि एकदमै गिटार बजाउने इन्ट्रेस्ट भएको कारणले चाहिँ मैले क्लास 3 देखि नै गिटार बजाउन सुरु गरेको हो।
माया बुझ्नु अलि गाह्रो छ, समय आफै बित्दै जान्छ, सबै आफै ठिकै हुँदै जान्छ। एकचोटि हाँसिदेऊ मलाई हेरी।
गीत गाउन त एकदमै इन्करेज गर्नुहुन्थ्यो, अब गीत गा यताउता राम्रो स्वर छ तर भनेर गर्नुहुन्थ्यो। तर अब मैले फुल फोकस पछि ब्याचलर्स पछि चाहिँ त्यति म्युजिकतिर मैले फोकस दिन नि पाइनँ। तर अब अहिले आजकल चाहिँ बेलुका बेलुका गएर कहिलेकाहीँ अफिसबाट फर्किसकेपछि आफ्नो स्पेयर टाइममा गिटार बजाइरहेको हुन्छु, गीत गाइरहेको हुन्छु।
अँगालिदेऊ दिल खोली, तिम्रो साथमा हुने छु म सधैँभरि, एकचोटि मात्रै तिमी हाँसिदेऊ।
कहिलेकाहीँ यसो बेलुका राति बसिरहेको बेला आफूलाई मनमा लागेको कुराहरू, भावनाहरू लिरिक्समा पोखेर अब एक दुईवटा गीतहरू पनि गरेको छु गर्न त। तर अब फ्युचरमा अब गर्न पर्यो भने गर्न त मन छ, तर अब let's see अब भोलिको दिनमा के हुन्छ।
अँगालिदेऊ दिल खोली, तिम्रो साथमा हुने छु म सधैँभरि, एकचोटि मात्रै तिमी हाँसिदेऊ।
नमस्ते, मेरो नाम पवन थापा मगर हो। मेरो घर चाहिँ बगनासखाली गाउँपालिका वडा नम्बर 3 पाल्पामा पर्छ। म क्लास 6 मा हुँदाखेरिबाट मैले पहिलोपटक एउटा गीत गाएँ, जसमा चाहिँ मैले पुरस्कारहरू पाएको थिएँ, केही चक्लेटहरू। अनि त्यो चक्लेटहरू मलाई मेरो लागि धेरै राम्रो भयो, मैले गाउन सक्दो रहेछु भन्ने जस्तो लाग्यो त्यसपछि। र त्यसपछि म चाहिँ आफ्नो म्युजिकप्रति म इन्ट्रेस्टेड भएर म्युजिकमा लागेको हो। यहाँ यस्तै छ, यहाँ यस्तै छ, सबै कुरा भन्दा नि पैसै ठुलो छ, नचिनेको मान्छे भन्दा चिनेको नै काम लाग्छ, चिनेको भन्दा पनि किनेको नै काम लाग्छ। यहाँ यस्तै छ, यहाँ यस्तै छ, सबै कुरा भन्दा नि पैसै ठुलो छ, सबै कुरा भन्दा नि पैसै ठुलो छ। म्युजिकलाई कन्टिन्यू दिन काठमाडौँ आएँ। काठमाडौँ आउँदाखेरि अलिअलि त्यस्तो किसिमको फ्यामिली अब अलिकति हेर्नुपर्ने, यताउता गर्नुपर्ने कारणले गर्दा लोकसेवा आयोग तयारी गरियो। सरकारी जागिर तयारी गरिसकेपछि नाम निक्लियो र जागिरको सिलसिलामा विभिन्न जिल्लाहरूमा जानुपर्ने अवस्था आयो र त्यसले गर्दा म्युजिकलाई धेरै राम्रोसँग समय दिन सकिएन। हुनेलाई सबको माया, नहुनेलाई छाया, हो हुनेलाई सबको माया, नहुनेलाई छाया, जहिले पनि छुट्न सक्छ बनावटी माया, जहिले पनि छुट्न सक्छ बनावटी माया। अहिले काठमाडौँ सरुवा भएर आइसके पछाडि अब चाहिँ म्युजिकल जर्नीलाई सुरु गर्छु भन्ने मलाई लागेको छ। म्युजिकमा धेरै ठुलो गर्ने भन्दा पनि जो मेरो म्युजिकल करियरबाट मलाई दुई चारजनाले चिन्नुभयो भने मेरो लागि सबैभन्दा ठुलो लक्ष्य, मेरो उद्देश्य र मेरो पुरस्कार चाहिँ त्यही हुनेछ। मान्छे सबै धर्मी भए कसलाई के को पाप लाग्छ, चिनेको भन्दा पनि किनेको नै काम लाग्छ। यहाँ यस्तै छ, यहाँ यस्तै छ, माया प्रीति भन्दा नि पैसै ठुलो छ, माया प्रीति भन्दा नि पैसै ठुलो छ।
दीपकजी, अब यस्ता अभाव भएका मान्छे म यो सुटिङको क्रममा बाहिर जाँदा धेरै ठाउँमा भेट्छु र उहाँहरूले एउटा गुनासो गर्नुहुन्छ, हाम्रो कोही छैन, कोही चिनिया छैन, कसलाई भन्ने, बरु तपाईँले कसलाई चिन्नु भएको छ भनिदिनुहोस् न भन्ने यस्ता जहाँ गए पनि भेट हुन्छ। यदि मलाई पनि राम्रो लाग्यो त्यस्ता प्रतिभा भेट्टाएँ भनेदेखि मैले उहाँहरूलाई तपाईँ AP1 टेलिभिजनमा गएर दीपक बज्राचार्यजीलाई भेट्नुहोस् भन्न सक्छु?
अफकोर्स दाइ, हामीलाई पनि यस्तै दाइको जस्तै थुप्रै माध्यमहरू हामीले खोजिरहेका हुन्छौँ दाइ, जसले चाहिँ यस्तै सृजनाहरू चाहिँ खोजेर अभावको प्रभावसम्म ल्याइदियोस् भनेर। तर हाम्रो आफ्नो तर्फबाट पनि हामीले अभावको प्रभाव त्यो प्लेटफर्मको अफिसियली अभावको प्रभाव officially@gmail.com भनेर इमेल पनि हामीले राखेका छौँ। प्लस यसको हामीले टेलिफोन नम्बर पनि एउटा डेडिकेटेड हामीले छुट्याएका छौँ, 9801000 पाँचवटा अनि 6 लास्टमा। यो नम्बरमा तपाईँले एसएमएस पनि गर्न सक्नुहुनेछ। र कुनै पनि दाइ जस्तै अरू पनि हाम्रो दर्शक श्रोताहरूलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, कोही पनि तपाईँको आसपासमा कोही यदि एकदमै ट्यालेन्टेड, डिजर्भ गर्ने खालको कोही कलाकारहरू लुकेका छन् भने प्लिज हामीलाई सम्पर्क राखिदिनु होला। उहाँहरूलाई हामी यो अभावको प्रभाव मार्फत तपाईँहरूकै लागि फेरि उहाँहरूलाई राम्रो एउटा कलाकार बनाएर पस्किने हामी कोसिस गर्छौँ।
अदेश दाइले चाहिँ म्युजिक गर्नुभएको थियो अरे, अघि भर्खर भन्नुभयो, त्यो चाहिँ किन छुट्यो?
विदेश गइयो मेन चाहिँ। त्यहाँ गएपछि अब पढाइ काम भन्यो, त्यसले गर्दा अब त्यहाँ अब इक्विपमेन्ट्स पनि थिएन मसँग, गिटारहरू थिएन त्यहाँ, किन्न नि खोजेको थिएँ, अलि एक्सपेन्सिभ थियो कि बढी, त्यही भएर त्यहाँ 4 इयर्स त्यहीँ छुट्यो। यहाँ आएपछि नि अब अफिस बन्यो, उ गर्नु भन्दा टाइमै मिलेन, गर्दा गर्दै
टाइमकै अभाव रहेछ।
सङ्गीत त
मैले फर्स्ट गीत बजाएको भने दीपक दाइकै गीत हो। सुरुमा क्लास 8 मा हुँदाखेरि बृहस्पतिमा हाम्रो फ्रेन्ड्स त्यो स्कुल र हाम्रो स्कुलको चाहिँ त्यो कल्चर उ गरेको थियो। अनि हामीले त्यति बेला जुजु नाना भन्ने गीत चाहिँ हाम्रो सिङ्गर चाहिँ हाम्रो सुकमित गुरुङको छोरी हुनुहुन्थ्यो।
ए, ओके।
उहाँ चाहिँ सिङ्गर, अनि हामी अरू तिनजना गिटारिस्ट ड्रमरहरू थियो। हाम्रो फर्स्ट प्रोग्राम चाहिँ दाइको गीतबाट सुरु गरेको थियो हामीले।
दाइको ठुलो छोरामा पनि त्यस्तो पोटेन्सियल केही?
ऊ पनि गिटार असाध्यै राम्रो बजाउँछ।
मैले भेटेको थिएँ सिडनीमा।
मैले भनेको थिएँ भेट्न जा भनेर, तपाईँले भेट्न दिनुभएछ राम्रोसँग। बाउन्सरहरू राखेको थियो र तपाईँले त्यसरी आइसोलेसन गरेर राखेको ठाउँमा मेरो छोराले नाम पठाउने बित्तिकै तपाईँ आफै आएर उसलाई।
अङ्कलले चाहिँ इन्करेज नगर्नु भएको हो कि आफ्नो स्ट्रगल्सहरू देखेर?
होइन, मैले भने यो इन्करेज गरेर हुने चिज होइन, पहिला आफूमा इन्ट्रेस्ट आउनु पर्यो। आफूमा इन्ट्रेस्ट आएर अनि उसले उयो तपाईँले भने जस्तै अभाव भयो भने त्यो अभावलाई कसरी सपोर्ट गर्न सकिन्छ त्यो गर्ने हो हामीले। त होइन कलाकार बन, त गीत गा, गायक हो भनेर कर गरेर त गायक हुन्छ र? हुँदै हुँदैन नि। त्यो बाई बर्थै उसलाई एउटा नेचुरल गिफ्ट पनि आउनु पर्यो होइन, उसलाई आफूमा इन्ट्रेस्ट हुनु पर्यो, अनि मात्रै हुन्छ। न त सबै कलाकार भइहाल्थे नि।
भनेपछि सजिलो चाहिँ हुँदैन रहेछ।
कलाकार बन्नु भनेको चिज त्यति सजिलो कुरा चाहिँ होइन। दाइको त्यो एउटा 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 मास्टर पिसहरू छ नि, मैले फर इक्जाम्पल अहिले डियन मेरो सानो छोरा कसरी दाइको फ्यान भयो मलाई थाहा छैन।
सजिलो छैन।
अहिले यो जुन लकडाउनको टाइममा आएर यो महको जति पनि सिरियलहरू उसले वान बाई वान खोतलेर हेर्न थालेछ। त्यसमध्येमा 15 गते, त्यो 15 गतेको त्यो हेर्दाखेरि त्यो इन्स्ट्यान्ट त्यो त्यसको कमेडीहरू हुन्छ नि, त्यो कुनै एक्टिङ गर्छु भनेर नगरेको, त्यो जहाँ खाल्टोमा ड्याङ्ग हाम फालेको के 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 यस्तो एक दुईवटा के कुरा हामीलाई सेयर गर्नुहोस् न दाइ।
जस्तै 15 गतेको उसमा जुन मलाई खाल्टोमा हाल्ने थियो, अब भोलि बिहान सुटिङ छ, आज नै त्यो खाल्टो खनेर रेडी गरेको थियो। त्यो रातभरि यस्तो पानी आयो कि भोलि सुटिङमा गएँ, लोकेसन गएर त्यो खाल्टोभरि पानी जमाएको छ, अब कसरी पानीमा जाने, फेरि अर्को खाल्टो खनेर त्यहाँ सुटिङ गरियो। अनि अर्को एउटा सिन थियो, म परालको कुनैबाट हाम फाल्दाखेरि किरणको ढाडमा पर्छु नि, त्यो बेला एउटा जुत्ता थियो मेरो नाइलन सोल, परालको कुनै चिप्लेर लडेर त्यो बिचमा बार थियो, त्यो बाँसको है के को, त्यो दुइटाको बिचमा यसरी अड्क्यो चिप्लेर कुनैबाट खस्यो। अर्को एउटा माइली भन्ने फिल्मको सुटिङ राजेश हमालजीहरू मेरो थियो, ककन जाने बाटोमा सुटिङ थियो। अनि एउटा सिन के थियो भने राजेशले जिप ड्राइभ गरिरहेको हुन्छ, अनि मसँगै हुन्छ, अनि राजेशले ल हाम फाल, यहाँबाट त हाम फाल भन्छ, म हाम फाल्दिनँ। नहाम फालेपछि राजेशले मलाई धकेलेर गुडिरहेको जिपबाट खसाल्छ। अनि ल यहाँबाट धकेल्ने, यहाँनिर खस्ने भनेर कहाँनिर खस्ने भनेर म गएर सबै हेरेँ, ठिक छ ल टेक भने जिप गुड्यो, राजेशले हाम फाल हाम फाल, राजेशले धकेल्यो, धकेलेर म अब मैले विचार चाहिँ पहिला एक कानलाई मात्रै खस्छु भन्ने थियो, कहाँ रोक्यो, म त 7 कानलाई तल पुगेँ, गुल्टा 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 गुल्टा
त्यो सर्ट त
रोक्दैन, तर फिल्ममा त सबै सिन राखेको थियो।
त्यो रियल खसेको?
रियल है। लकिली त्यहाँ ढुङ्गा पनि रहन्छ, काठको टुक्रा टाक्री भए त एकदमै हो।
रियल स्टन्ट गजबै
एक कानलामा लड्नुपर्ने मान्छे 7 कानला तल पुगेँ, लागेन।
कुनै चोटपटक त लागेन?
तपाईँ थियो कि थिएन, हामी प्रोग्राम गर्दै धनगढी पुग्यौँ, अनि राति पुग्यौँ, बिहान उठेर अनि प्रकाश श्रेष्ठ र होटलमा ब्याडमिन्टन खेल्दै थियौँ। किरण केसी आयो, दाइ एकचोटि हस्पिटल जाउँ न भने, किन भने एकदम पेट दुख्यो भने, किन एकचोटि जानु, मसँग औषधि छँदैछ, पहिले त्यो खाएर हेर्नु, भएन भने जाउँला भनी मैले ट्याब्लेट दिएँ। अनि खेलिरहेको थिएँ, अनि मेडिसिन खाएको त्यो 5 मिनट पनि भएको छैन, फेरि दाइ मलाई त भएन जाउँ न भन, एक औषधि पनि काम गर्न टाइम लाग्छ नि, 15 मिनट 20 मिनट आधा घन्टा लाग्छ नि भने खुरखुर खुरखुर भित्र गयो। मदन दाइले बोलाएर ल्याएछ, अनि मदन दाइले एकचोटि गइदियो नि त राजाराम धेरै करायो, उसलाई पनि मनमा शान्ति हुन्छ भने खेलिरहेको लिएर गएँ। अनि हस्पिटलको कम्पाउन्ड छिरियो, छिरेपछि हस्पिटलभित्र फोहोर के, अनि किरणलाई मैले उता उता सडकतिर देखाएर त्यहाँनिर त्यो होटेल त्यो होटेल गर्दै हस्पिटलभित्र छिर्यौँ। अनि किरणले त्यो कस्तो फोहोर रहेछ है दाइ अस्पताल भन्यो, अब जिल्लातिरको यस्तै त हो नि भने। अनि हस्पिटलभित्र छिर्यौँ, छिरेपछि ठ्याक्क करिडोरमा डक्टर भेट भयो, ओहो राजारामजी कहाँबाट आज हाम्रोमा आउनुभयो भन्नुभयो। अनि मैले साथी बिरामीहरू जचाउनु ल्याएको भने। अनि डाक्टरले ला यो त पशु अस्पताल पर्यो भन्नुभयो। अनि मैले त्यही मान्छेको औषधिले नसुहाए भने यहाँ ल्याएँ डाक्टर साहब। किरणले मलाई त्यहाँ हस्पिटलदेखि होटलसम्म लगेको, पछि औषधि खानु पऱ्यो नि केही नै, त्यसै निको भयो।
जहिले पनि कुरा हुँदाखेरि मदन कृष्ण दाई, हरिवंश दाईहरूसँग कुरा गर्दाखेरि राजाराम दाईको कुरा कहिले पनि छुटिँदैन। दाई मदन दाई हरि दाईहरूभन्दा धेरै अगाडिदेखि नै सुरु गर्नुभएको रहेछ, मलाई थाहा थिएन यो कुरा चाहिँ। दाईको कारणले पनि आज मदन दाई हरि दाईहरू चाहिँ सँगै यो यहाँसम्म आइपुग्नुमा चाहिँ दाईको पनि ठुलो योगदान छ भन्ने कुरा चाहिँ
यस्तो भयो, अब म सुरुमा 8-9 वर्षको उमेर हुँदा रेडियो नेपालमा जान्थेँ, बाल कार्यक्रममा कहिले गीत गाउँथेँ, कविता भन्थेँ होइन। पछि त्यहाँ मेरो प्रेजेन्टेसन राम्रो हुन थालेपछि रेडियोबाट बनेका नाटकहरूमा बोलाउन थाल्नुभयो, त्यस्तो भयो। अनि पछि त्योभन्दा पहिले मैले एकैचोटिमा रेडियो नेपालबाट भोइस टेस्ट पनि पास गरेँ, गीत गाउँथेँ म पहिला।
वाउ।
अनि तर पछि के भयो भने मेरो भोकल कर्डमा पोलिप आयो एकचोटि, पोलिप आएर साउन्ड पुरै लाटो नै भयो। अनि पछि अपरेसन गरेँ, त्यो अपरेसन गरेपछि मेरो आवाज त दुईवटा आयो। त्यसपछि मेरो गायन क्षेत्र बन्दै भयो। एउटा मेरो स्वर बिग्रियो भने पनि दिपकजीले पनि फाइदा भयो नि, त्यति राम्रो सिङ्गर हुनु म भए कहाँ हुनुहुन्थ्यो
होला होला, पक्कै पनि।
होइन।
दुईवटा स्वर आयो भन्दाखेरि कस्तो एकदमै ए
दोहोरो क्या, ट्र्याकियाबाट दुईवटा के स्वर के स्वर भयो। अहिले त तिखरो मिठो आउँथ्यो, अहिले त घोक्रेर के स्वर के स्वर आयो। अनि गायन ठ्याप्पै छोडेँ। अनि त्यसपछि मैले हास्य व्यङ्ग्यमा चाहिँ 2039 सालमा लागेँ। त्योभन्दा अगाडिका मैले गाई जात्रा कार्यक्रमहरू हेर्ने गर्थेँ, कस्तो राम्रो स्तरीय यसमा कार्यक्रममा भाग लिन पाए हुन्थ्यो, कोही चिनेको छैन केही छैन। पछि अब त्यस्तै गरेँ, अब आफैले लेखेँ, आफैले भाग लिएँ गाई जात्रामा, किङ सोमा सेलेक्ट भयो। त्यसपछि एउटा नेपाल मेडिकल एसोसिएसनको एनिभर्सरीमा त्यो बेला म वीर हस्पिटलमा काम गर्थेँ। अनि त्यहाँ डाक्टर साहबहरूले चाहिँ ल यसपालि तपाईँले नि एउटा प्रोग्राम गर्नु पऱ्यो भन्नुभयो। त्यसमा मैले राजीनामा भन्ने प्रोग्राम गरेँ। अनि तेस्रो प्रोग्राम चाहिँ मेरो महजोडीसँग अंशभन्डाबाट राष्ट्र ब्याङ्कको 25th anniversary हो कि 50th एनिभर्सरीमा हो, त्यसमा चाहिँ नि दुवैजनालाई बोलाएको थियो।
अस्ति भन्नुभएको थियो दाइहरूले, हो हो।
तर दुवैजनाले प्रोग्राम गर्दाखेरि किङ सो हो, किङ सोमा त 1 घन्टा 10 मिनट मात्रै टाइम पाउने हो, दुइटैको गर्दा नभ्याउने भएर तपाईँहरू कम्बाइन गर्नुहोस् भनेर रुबी जोशी दाईले उहाँहरूलाई जोडिदिया हो।
त्यहाँबाट सुरु भएको रहेछ।
हुन त रुबी जोशी दाई नै बित्नुभयो होइन, त्यो हो। तर पछि नाम मात्रै मैले जोडिदिया हो, महजोडी भनेर नाम चाहिँ मैले राखिदिया हो।
अदिजलाई छ नि बुवाको यदि तिनवटा, यो चाहे त्यो टेलिसिरियल होस् या फिल्म होस् या कुनै स्टेज कमिक्सहरू, तिनवटा छान्नु पऱ्यो भने बेस्ट कुन कुन लाग्छ?
एउटा 15 गते भइहाल्यो।
15 गते अभियसली मेरो पनि।
सेकेन्डमा सुरबेसुर।
सुरबेसुर अर्को।
अनि त्योभन्दा नि अझ सबभन्दा मन परेको चाहिँ विज्ञापन। विज्ञापनमा अस्ति लकडाउनमा मैले धेरै पछि हेरेको, बुवाले किरण अङ्कललाई लात हान्छेको, त्यो रियल्ली हान्छ, भएकै लात हान्छ।
यस्ता हान्ने ठोक्ने चिज चाहिँ रियलै हुन्छ स्टेजमा।
है, मौकाको फाइदा।
ए मौका उसले हरिवंश त मेचै उठाएर ड्याङ ड्याङ हानिदिने।
महजोडी जस्तै त्यो किरा जोडी चाहिँ कता छ अहिले?
अब अहिले त नेपालमै छौँ। त्यो किरा चाहिँ किन टुक्रियो भने म बिचमा अमेरिका गएँ। अमेरिका गएर 7 वर्ष उता बस्दाखेरि अनि किरणले केसी जोडी बनाएको छ। केसी जोडी भने किरण केसी र शिवहरि पौडेल।
हलिडेहरू कतिको गइराख्नुहुन्छ दाइ कामको सिलसिलामा?
मेरो त होलिडे नै हो, जागिर छैन, सुटिङमा हो, सुटिङमै घुमे घुमे हुन्छु म त।
मैले यो सन्दर्भ कहाँ जोड्न खोजेँ भने हामीलाई आज स्विस इन्टरनेसनल होटेल सरोवर पोखराबाट एउटा विशेष गिफ्ट पठाइदिनु भएको छ दाइलाई।
ए हजुर।
दाइ र भाउजू चाहिँ यो होटेलमा चाहिँ तपाईँहरूको चाहिँ एउटा रमाइलो अलिकति डिफ्रेन्ट वेको हलिडे चाहिँ मनाउन पाओस् भनेर उहाँहरूले चाहिँ एउटा इन्भिटेसन सहित one night stay with bed and breakfast तपाईँलाई पठाइदिनु भएको छ दाइ।
हजुर म जात्रा जात्रा फिल्मको सुटिङमा यही होटलमा बसेको छु। वन्डरफुल छ यो, एकदमै राम्रो होटल छ।
त्यही त, त्यही कारणले होला सायद दाइलाई यो कोसेली पठाउनु भएको उहाँले।
हजुर हजुर।
फेरि एकपल्ट दाइसँग त्यो बेलामा केही छुटेको जोक्सहरू थियो कि फेरि सुन्न मन लाग्यो होला उहाँलाई।
यो होटलको जोक पनि छ एउटा।
जाओस् न दाइ एउटा।
कस्तो भयो भने जात्रा जात्राको सुटिङ, अनि एक दिन हाम्रो कलाकार रविन्द्र झाजी उहाँले के भन्नु भने दाइ आज बेलुका दाजुभाइ बसेर खाउँ भन्नुभयो। मैले भइहाल्छ नि भने। अनि साँझ फोन गर्नुभयो, दाइ बेला भएन भन्नुभयो। हुन्छ यसो गरौँ त, हामी बाहिर किन बसेर खानु पब्लिकमा होइन, रुममा ल्याउँ रुममै खाउँ भने। होइन दाइ आज स्विमिङ पुलको छेउमा बसेर खाने भन्नुभयो। अनि स्विमिङ पुलको छेउमा बस खाने भने ल भने तल गयौँ। अनि मैले 2 पेग खाएँ, उहाँले 3 जति खानुभयो। खायो सिद्धो। दाइ म पे गरेर आउँछु है भनेर जानुभयो। 10 मिनट भयो आउने हुन्न। के भयो भनेर गएको त रविन्द्रजी त्यो काउन्टरमा गरेर बसिरहेको। के भयो रविन्द्रजी भनेर, दाइ हेर्नुहोस् न बिल देखा 13,700 रहेछ। अनि शङ्काले तपाईँले रुममा त मिनी बार पनि छ, त्यो नि खानुभयो क्या? त्यो नि खान्छु दाइ। लगभग 35,000को बिल तिर्नु भएछ।
तर यसपालि दाइ त्यस्तो केही छ, यसपालि चाहिँ उहाँले नितान्त तपाईँलाई इन्भिटेसन पठाउनु भएको छ।
अनि त्यो नजानेर कि।
Thank you दिन चाहन्छु हामी होटल स्विस इन्टरनेसनललाई। कुनै दिन हामी पनि आउँछौँ, मिनी बार खोल्छौँ। Thank you so much दाइ। कुरा गर्नै पुगेको छैन, भन्दा भन्दै समय सकिएको हामीलाई सिग्नल आएको छ। सो आज सुरुवातमा जस्तै म्युजिकल मेडिसिनको कुरा गरे जस्तो हरेक हप्ता हामीले एउटा म्युजिकल मेडिसिन डोज भनेर एउटा हाम्रो दर्शक श्रोतालाई दिएर चाहिँ बिदा माग्ने गरेका छौँ।
टाइममै दिनुपर्छ नि त होइन अङ्कल?
औषधि।
हो नि, औषधि त टाइममा खानु पर्यो, सुत्ने बेला नि खानु पर्यो। अब सुत्ने बेला नि हुन लाग्यो, अब एक डोज।
एक डोज।
वरपर कागलाई पनि सुनाइदिउँ न।
हुन्छ दाइ, आज चाहिँ रमाइलो गरौँ। यो कुराकानीलाई चाहिँ हामी यहीँ अन्त गरेर चाहिँ अब म्युजिकल मेडिसिन डोज।